होइन यार दोस्त यार, अब तिम्रो त अब मान्छे छ कि छैनन् होइन यहाँ? अब मेरो त छन् हेर होइन, मेरो रिलेटिभ्स टन्नै छन्, मैले चिनेको मान्छे टन्नै छन्। मलाई त केही छैन क्या, अब चिल पारमा काम खोजिदिनु लाउने हो हेर, त्यसपछि त पैसो छाप्ने हो दोस्त, पैसोमा। ए टन्नै छन् क्या, गरिदिन्छन् हो दोस्त मलाई त यार, भनिरहेको हुन्छन्, सुनिरहेको हुन्छु मैले, त्यही भएर त आएको हो नि यार। तिम्रो चाहिँ बरु के छ यार, कोही हुन्छ कि नै यता जापानतिर?
मेरो त कोही पनि छैन।
छैनन्?
छैन, म त त्यही भएर त चुप्प लागेर बसिरहेको छु। मलाई त काम खोजिदिने पनि कोही छैन।
त्यसो भए त तिम्रो गाह्रो पऱ्यो भयो त यार दोस्त यार।
धेरै गाह्रो छ नि हो।
मलाई चाहिँ चिल छ क्या यार। ए काम नगरी नै हुन्छ हो, मैले त एउटा काम गरेर आनन्दले बसेँ पनि ल पैसा चाहियो भनेपछि हालिदिने मान्छे पनि छन् यहाँ चाहिँ हेर।
मलाई पनि काम मिलाइदिनु पऱ्यो नि त उसो भए।
तनाव पऱ्यो यार साथी यार मलाई त यार, अलिअलि पैसा चाहिएको थियो यार, गएकोले पैसा खोजिरह, काम पनि एउटा भन्दा छैन यार, फोन गर्नु पऱ्यो यार आफन्तलाई यार। हेलो नमस्ते, सन्चै हुनुहुन्छ? अनि कहाँ हुनुहुन्छ? अनि कामतिर हो कि रुमतिर हुनुहुन्छ त? ए हेर्नु न यहाँ मलाई अलिकति समस्या परेको थियो, त्यही भएर हजुरलाई फोन गरेको। हजुर अब भर्खर भर्खरै आएको, अब काम पनि पाएन त्यति राम्रोसँग, एउटा मात्रै छ, त्यही पनि अब जीखान पनि पुग्दैन, त्यति राम्रो पनि छैन काम। अब गएकोले फी माग्न सुरु गरिसक्यो, के गर्ने होला अब। रुम पनि अब राम्रोसँग पाएन, राम्रो खालको छैन, अब होस्टेलबाट सर्ने भनेको। यसो हजुर भट्टामा बुझिदिनु नि त के कस्तो छ, अनि अलिअलि पैसा छ भने हालिदिनुहुन्छ कि? छैन है? हस् हस् हस्, म पछि कन्ट्याक्ट गर्छु।
के भयो साथी, किन यसरी टोलाएर बसेको?
तनाव भयो साथी यार, अलिअलि पैसा चाहिएको थियो यार, गएकोले फी हाल भने भनेछ, पैसै भएन। उता रिलेटिभ्सहरूलाई भनेको पैसै छैन भन्छ नि यार, के हो यार, कसरी तिर्ने होला यार।
कहिलेसम्म चाहियो र?
भोलि हो कि पर्सिसम्म भनेको थियो यार, 2 महिनाको ग्याप भइसक्यो, अब फेरि पनि ग्याप भयो भने चाहिँ लास्टै तनाव हुन्छ जस्तो यार। अब घरबाट के मगाउनु, त्यस्तो अब बिजोग छ, त्यत्रो खर्च गरेर आयो, ऋण छ होइन, कहाँ मगाउने कुरो भएर तनाव भयो यार। काम पनि अब आफ्नो छैन त्यति राम्रो।
ए उसो भए अहिले मसँग भएको पैसाले तिर, पछि तिम्रो स्यालेरी आयो भनेपछि अब यताउति गरौँला नि त।
हो र, तिमीसँग छ र? तिमीलाई फेरि पुग्दैन होला नि त, के छ, पुग्छ तिमीलाई?
मलाई पनि अहिलेलाई त पुगिसक्यो, अब अर्को महिनाको लागि अब तिम्रो स्यालेरी आयो भने मिलाउँला नि त। साथी भनेको त्यही त हो नि, मलाई दुःख पर्दाखेरि तिमीले हेर्ने, तिमीलाई दुःख पर्दाखेरि मैले हेर्ने।
हो रहेछ यार, हो रहेछ। यो साथ अनि सपोर्ट भनेको चिज होइन, अब आफ्नो यताउति कोही छ यताउति भनेर गर्नु हुँदो रहेछ साथी, मैले बुझेँ होइन। अब मैले तिमीलाई पहिला अब है को को छन् भन्थेँ, फुर्ती लाउँथेँ होइन, आज अब दुःख परेको कोही भएनन् होइन, लास्टमा तिमी नै अब साथी नै काम लाग्दो रहेछ। Thank you यार दोस्त यार, thank you होइन। अब मेरो स्यालेरी आएपछि तिमी त्यो घर म्यानेज गरौ ल। धन्यवाद यार साथी यार, धन्यवाद। नमस्ते सबैजनालाई, धन्यवाद भिडियो पुरा हेरिदिनु भएकोमा। यो चाहिँ एउटा मैले स्टोरी मात्रै बनाएर हजुरहरूको अगाडि चाहिँ देखाएको मात्रै हो होइन, हजुरहरूको माया अनि सपोर्टको खाँचो छ, सो सबैले माया गरिदिनु होला। भोलिको दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु है त। धन्यवाद।